नमस्कार। त आउनुहोस् अब हामी यो भिडियोमा नेटवर्क इन्डस्ट्रीका बारेमा कुरा गरौँ। जहाँ नेटवर्कको कुरा आउँछ, नेपाल सन्दर्भमा यो निकै आलोचित रहेको छ। नेटवर्क शब्द सुन्न साथ कतिपय सर्वसाधारणले यसलाई ठगीको धन्दाका रूपमा सोच्नुहुन्छ। कतिपयले त फलाना कम्पनीले मेरो यति पैसा मेरो उति पैसा लिएर भाग्यो, ठग्यो भन्ने गरेको पनि सुन्नमा आउँछ। तर त्यस्तो होइन। नेटवर्क ठगीको धन्दा होइन, बरु बजार प्रवर्धन गर्ने वैज्ञानिक एवं आधुनिक पद्धति हो। बुझाइ मात्र गलत हो। फेरि पनि एउटा कुरामा स्पष्ट बन्नुपर्ने चाहिँ हुन्छ। नेटवर्कको आधार बनाएर विभिन्न किसिमका लगानी कम्पनीहरू बजारमा आउँछन्, सर्वसाधारणबाट लगानी जम्मा गर्छन् र अन्त्यमा गएर सर्वसाधारणको लगानी फिर्ताउँदैनन्। यस्ता कम्पनीहरूलाई नेटवर्क होइन, आरओआई अर्थात् रिटर्न अन इन्भेस्टमेन्ट कम्पनी, मतलब लगानी बापत फिर्ता गर्ने कम्पनी भनेर बुझिन्छ। र यस्ता कम्पनीहरू नेटवर्क इन्डस्ट्रीको दायराभित्र आउँदैन। कुनै पनि कम्पनी नेटवर्क मार्केटिङ कम्पनी हो कि होइन भनेर जान्नका लागि एउटा सरल उपाय छ। तपाईँ कुनै पनि ब्राउजरमा गएर businessforhome.org भनेर टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि त्यसको साइटमा गएर तपाईँले नेटवर्क कम्पनी हो कि होइन भनेर खोज्न चाहेको कम्पनीको नाम त्यहाँ टाइप गरेर सर्च गर्नुहोस्। यदि businessforhome.org भित्र त्यो कम्पनी भेट्नुभयो भने त्यो नेटवर्क मार्केटिङ कम्पनी हो। तर यदि भेट्नु भएन भने त्यो नेटवर्क मार्केटिङ कम्पनी होइन। नेटवर्क मार्केटिङ कम्पनीले त वस्तु तथा सेवाको बजार प्रवर्धन गर्ने गर्दछ, जहाँ बिचौलियाहरूलाई हटाएर प्रत्यक्ष डाइरेक्ट उपभोक्तालाई वस्तु तथा सेवा बिक्री वितरण गर्ने कार्य हुन्छ। यदि म कुनै नेटवर्क कम्पनीमा आबद्ध भएँ भने म त्यो कम्पनीको स्वतन्त्र वितरक हुन्छु र मैले बुझाएको रकमको सट्टा म त्यो कम्पनीले प्रवर्धन गरेको वस्तु अथवा सेवा प्राप्त गर्दछु। मतलब मैले दिएको पैसाको सट्टामा वस्तु अथवा सेवा लिएँ, पैसा दिएँ, वस्तु अथवा सेवा लिएँ, हिसाब बराबर, लिनु दिनु केही पनि बाँकी रहेन। तर सर्वसाधारणलाई यही कुरा कम्पनी तथा कम्पनीका लिडरहरूले स्पष्ट रूपमा जानकारी नगराउँदा सर्वसाधारणको दिमागमा उहाँहरूले कम्पनीलाई दिएको पैसा चाहिँ कम्पनीमा लगानी हो भन्ने भ्रम सिर्जना हुन पुग्छ, जबकि त्यो रकम लगानी नभएर कम्पनीले प्रवर्धन गरेको वस्तु तथा सेवाको मूल्य हो, जो चाहिँ आबद्ध व्यक्तिले प्राप्त गरेको हुन्छ। मानिलिउँ म नजिकैको पसलमा गएर 100 रुपियाँ दिएर कोलगेट मन्जन किनेर ल्याउँछु भने त्यो पसलमा मेरो 100 रुपियाँ लगानी हो त? अवश्य होइन, किनकि मैले 100 रुपियाँ दिएँ र त्यसको सट्टामा मैले कोलगेट मन्जन ल्याएँ, हिसाब सकियो। नेटवर्क मार्केटिङ कम्पनीमा पनि यस्तै हुन्छ। हामी रकम दिन्छौँ र कम्पनीले प्रबन्धन गरेको वस्तु तथा सेवा हामी लिन्छौँ, हिसाब बराबर। अब जहाँसम्म ठग्ने कुरा छ, कम्पनीमा हाम्रो बाँकी केही नै रहँदैन भने ठग्छ कसरी? हामी ठगिन्छौँ कसरी? बरु बिचौलियाहरूलाई हटाएर उनीहरूलाई प्रदान गरिने कमिसन कम्पनीमा आबद्ध स्वतन्त्र वितरकले कम्पनीमा व्यवस्था भए मुताबिकको शर्त प्रक्रिया पुरा गरेको अवस्थामा त्यो कमिसन स्वतन्त्र वितरकलाई नै प्रदान गर्ने व्यवस्था रहेको हुन्छ, जसले आबद्ध स्वतन्त्र वितरकलाई उद्यमी बन्ने मौका प्रदान गरेर बरु बेरोजगारिता न्यूनीकरणमा नेटवर्क कम्पनीहरूले टेवा पुर्याएको पाइन्छ। तर पनि आलोचनाका केही कारणहरू भने पक्कै छन् र ती कारणहरूलाई राज्यले व्यवस्थित गर्न नसक्ने भने होइन। राज्यका तर्फबाट नीति निर्माण गरेर यसलाई व्यवस्थित गर्न अवश्य सकिन्छ। नेटवर्क मार्केटिङको सर्वाधिक सुन्दरता भनेको नेपाल जस्तो विकट पहाडी भूभाग रहेको मुलुकका लागि कुना कुनामा रहेका स्थानमा उत्पादित गुणस्तरीय वस्तु तथा सेवालाई अनुकूल बजार दिएर उत्पादक उपभोक्ता, प्रवर्धक सबैलाई न्यायोचित ढङ्गबाट पारितोषिक गर्दै राज्यले समेत 100% राजस्व असुली गर्न पाउँछ। अझ यो भन्दा थप सुन्दरता भनेको नेपाल जस्तो प्राकृतिक, धार्मिक, सांस्कृतिक आदि जस्ता पक्षमा समृद्ध मुलुकलाई त नेटवर्क इन्डस्ट्री वरदान नै साबित हुन्छ। नेपालमा उत्पादित हस्तकला, जडीबुटीजन्य उत्पादन, पशुजन्य उत्पादनका लागि नेटवर्क मार्केटिङका माध्यमबाट बजार प्रवर्धन गर्ने हो भने यसले राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय बजार समेत प्राप्त गर्दछ। अझ यहाँको धर्म तथा संस्कृतिलाई सेवाजन्य उत्पादका रूपमा विकसित गरेर नेटवर्क मार्केटिङको माध्यमबाट प्रवर्धन गर्ने हो भने नेपाल र नेपालीको लागि अत्याधिक लाभ पुग्छ। यसका लागि हामीसँग स्पष्ट खाका छ। यदि तपाईहरूलाई नेटवर्क व्यवस्थित हुनुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह तीरमा मतदान गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। नमस्ते, जय राष्ट्र, जय जनता।